Motivational writer and speaker Rajesh Kumar Baitha र आजको हाम्रो टपिक छ पावर अफ गोलको बारेमा। र यो गोलको बारेमा म तपाईहरुलाई आज एकदम सर्ट एन्ड एकदमै राम्रो तरिकाले तपाईहरुलाई बुझाउँछु। यो भिडियोलाई तपाईहरुले नछुटाउनु होला। र म यो भिडियो स्टार्ट भनौँ न यो टपिकलाई स्टार्ट गर्नुभन्दा पहिला एउटा स्टोरीबाट म तपाईहरुलाई स्टार्ट गर्छु। र त्यो स्टोरी के थियो भन्दाखेरि कुनै बेला चाहिँ भ्यागुताहरूको कम्पिटिसन भएको थियो र त्यो कम्पिटिसनमा के थियो भन्दाखेरि त्यो कम्पिटिसन एउटा जस्तो कि हाम्रो परम्परा हुन्छ, अब दसैँ तिहार, अब त्यस्तै उभौली उधौली त्यो धेरै कुराहरू हुन्छ, त्यस्तै भ्यागुतोहरूको एउटा परम्परा थियो। अनि त्यो परम्परामा के थियो भन्दाखेरि त्यो भ्यागुतोहरूमा चाहिँ लाखौँ भ्यागुतोहरू आउँथ्यो र केही भ्यागुतोहरू त्यो भाग लिएको भ्यागुतो प्रति भनौँ न त्यो प्रतिस्पर्धी भ्यागुतोहरूले चाहिँ पहाडको चुचुरोमा पुग्नुपर्ने हुन्थ्यो। र त्यसमा चाहिँ भनौँ न लगभग 25वटा भ्यागुतोहरू चाहिँ भाग लिएको थियो र त्यो 25वटा भ्यागुतोहरू चाहिँ भनौँ न त्यो पहाडको चुचुरोमा जानको लागि सबैजना दगुर्न थाल्यो। अनि त्यो भ्यागुतोहरू त्यसरी दगुर्ने बेलामा चाहिँ भनौँ न उनीहरू चाहिँ अलिकति माथि पुगिसकेपछि तलको जुन दर्शक भ्यागुतोहरू थियो त्यो भ्यागुतोहरूको चाहिँ हल्ला फैलियो कि यो पहाडको चुचुरोमा पुग्न अहिलेसम्म एकदमै असम्भव छ, अहिलेसम्म यो पहाडको चुचुरोमा कुनै पनि भ्यागुतो पुग्न सकेको छैन, तिमीहरूको यो जिद्दी मात्रै हो, तिमीहरू पुग्न सक्दैन भनेर त्यो हल्ला चर्किन थाल्यो। त्यो हल्लाको कारणले गर्दा त्यो 25वटा भ्यागुतोमध्ये 10वटा भ्यागुतो चाहिँ त्यत्तिकै फर्कियो, बाँकी बच्यो तपाईँको 15वटा भ्यागुतो। त्यो 15वटा भ्यागुतोले चाहिँ हामी जसरी पनि सफल हुन्छौँ, जसरी पनि पहाडको चुचुरोमा पुग्छौँ, हार मान्दैन भनेर त्यो 15वटा भ्यागुतो त्यो झन् झन् माथि जान थाल्यो। र उनीहरू जति माथि जान थाल्यो त्यो भ्यागुतोहरूको समूहको हल्ला त्यति नै चर्किँदै गयो, त्यति नै उनीहरूले तिमीहरू पहाडको माथिमा जति माथि जान्छौ त्यहाँबाट यदि पछार्यो भने, त्यहाँबाट लड्यो भने तिमीहरू मर्छौ, तिमीहरू आफ्नो जीवनलाई आफैले धरापमा नपार, तिमीहरू भनौँ न तिमीहरूको यो पागलपन मात्रै, यो मूर्खता मात्रै हो भनेर झन् झन् हल्ला फैल्न थाल्यो। र त्यो 15वटा भ्यागुतोमध्ये 8वटा भ्यागुतो त्यत्तिकै फर्कियो, बाँकी बच्यो तपाईँको 7वटा भ्यागुतो। त्यो 7वटा भ्यागुतोले चाहिँ हामी हार मान्दैन, हामी जसरी पनि यो चुचुरोमा पुगेर देखाउँछौँ, हामी जसरी पनि भनौँ न संसारमा कुनै पनि काम असम्भव छैन भनेर तिनीहरूले चाहिँ एकदमै लागि पर्यो र उनीहरू झन् झन् माथि जान थाल्यो। र जति माथि गयो त्यो तलको हल्ला झन् एकदमै डिजे जस्तो एकदमै झन् चर्किन थाल्यो र त्यो बाँकी 7वटा भ्यागुतोमध्ये पनि 6वटा भ्यागुतो त्यत्तिकै फर्कियो, लास्टमा बच्यो एउटा भ्यागुतो। त्यो एउटा भ्यागुतोले चाहिँ हार मानेन र लास्टमा गएर त्यो पहाडको चुचुरोमा बस्यो। त्यसपछि तलको जति पनि हाला थियो, जति पनि साउन्ड थियो त्यो सबै शान्त भयो, सबै भ्यागुतोहरूको मुख टालियो, सबै भ्यागुतोहरू चुप्प भयो र एकछिन पर्ख्यो त्यो भ्यागुतोलाई तल आउनको लागि। र त्यो भ्यागुतो तल आइसकेपछि त्यो सबै भ्यागुतोहरूले उसलाई एउटा प्रश्न गर्यो कि अहिलेसम्म यो पहाडको चुचुरोमा पुग्नु असम्भव थियो, तिमी कसरी यो पहाडको चुचुरोमा पुग्न सक्यौ? त्यसपछि त्यो भ्यागुतोको जवाफ आयो, त्यो भ्यागुतो बहिरो थियो। त्यो भ्यागुतो भनौँ त्यो पहाडको चुचुरोमा पुग्ने बेलामा कसैको कुरै सुनेन, उसलाई एउटा कुरा मात्रै थाहा थियो कि यो पहाडको चुचुरोमा पुग्नु छ र उसलाई कम्पिटिसन छ, यो पहाडको चुचुरोमा पुग्नु छ भन्ने कुरा मात्रै थाहा थियो। र ऊ पहाड चढ्ने बेलामा यताउता कतै पनि हेरेन, कसैको कुरा सुनेन र म लास्टमा गएर ऊ पहाडको चुचुरोमा पुग्यो। यो स्टोरी सुनाउनुको पछाडि एउटा हाम्रो सामाजिक भनौँ न साइकोलोजी छ, हाम्रो एउटा भनौँ न मेन्टालिटी छ, ह्युमन साइकोलोजी छ, त्यो कुरा म तपाईँहरूलाई बताउनको लागि यो स्टोरी भनेको छु। अब के हुन्छ भन्दाखेरि जेनरली तपाईँहरू सानो हुँदाखेरि 3-4 क्लासमा पढ्ने बेलामा, 5-6 क्लासमा पढ्ने बेलामा हामी सबैजनाको एकदमै ठुल्ठुलो एम हुन्छ, डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, हिरो बन्ने, हिरोइन बन्ने, चाहिँ एकदमै ठुलो सपना हामीले बोकेको हुन्छ। तर जसरी जसरी हामी बिस्तारै ठुलो हुँदै जान्छौँ हाम्रो सपना त्यो त्यति नै कमजोर हुँदै जान्छ। तपाईँ 5-6 क्लास पढ्ने बेलामा गाउँको ठुलाबडा मान्छेहरूले चाहिँ भनौँ न त्यो अङ्कल आन्टीहरूले चाहिँ सरहरूले कसैले तपाईँलाई आएर सोध्छ कि तिम्रो लक्ष्य के छ, तिम्रो उद्देश्य के छ, अनि तपाईँ भन्नुहोस् कि म डक्टर बन्न चाहन्छु, पाइलट बन्न चाहन्छु, इन्जिनियर बन्न चाहन्छु। अनि त्यसपछि त्यो मान्छेले तपाईँले भन्छ डक्टर बन्नको लागि एकदमै गाह्रो छ, धेरै पढ्नुपर्छ, फर्स्ट गर्नुपर्छ, साइन्स पढ्नुपर्छ, साइन्स पढ्न एकदमै गाह्रो छ, त्यो तिमीले एकदमै धेरै पढ्नुपर्छ भनेर त्यस्तो कुरा लगाइदिन्छ। अनि त्यसको असर कहाँनिर पर्छ भन्दाखेरि तपाईँ पढ्दै जानुभयो, पढ्दै जानुभयो, कुनै कारणवश तपाईँ 8 कक्षामा अलिकति बिरामी पर्नुभयो भने तपाईँले भनौँ न तपाईँको रिजल्ट अलिक बिग्रियो भने तपाईँले त्यो मान्छेको कुरालाई सम्झिनुहुन्छ कि फलानु मान्छेले यस्तो यस्तो भन्नुभएको थियो कि डक्टर बन्नको लागि पढ्नको लागि एकदमै गाह्रो छ, धेरै मेहनत गर्नुपर्छ, हो रहेछ भन्ने कुरो तपाईँको दिमागमा आउँछ। फेरि पढ्दै जानुभयो, पढ्दै जानुभयो, कुनै कारणवश फेरि 9 क्लासमा तपाईँको रिजल्ट बिग्रियो, अलिकति पछाडि पर्नुभयो भने फेरि त्यही मान्छेको कुराले सम्झिनुहुन्छ अनि फेरि सम्झिनुहुन्छ हो फलानु मान्छेले यस्तो यस्तो भनेको थियो, पढ्न एकदमै गाह्रो छ, लास्टै गाह्रो छ, अनि फेरि त्यो तपाईँले त्यो कुरा सम्झिनुहुन्छ। फेरि 10 क्लासमा जानुभयो, फेरि भनौँ न कुनै कारणवश तपाईँ अलिकति तपाईँको ए प्लसको सट्टा ए आयो, अलिकति तपाईँ ब्याक पर्नुभयो भने फेरि त्यही मान्छेको कुरा सम्झिनुहुन्छ। 11मा जानुभयो, फेरि त्यही मान्छेको कुरा सम्झिनुहुन्छ, 12मा त्यही मान्छेको सम्झिनुहुन्छ। अनि यो कुरा तपाईँको दिमागमा हजारौँ पटक रिपिट भइसकेको हुन्छ। यो कुराको बारेमा तपाईँले धेरैचोटि कल्पना गरिसक्नु भएको हुन्छ र त्यो कुरा तपाईँको सबकन्सियस माइन्डमा गएर बस्छ र परिणाम तपाईँको त्यस्तै आउँछ। तपाईँको सबकन्सियस माइन्डले त्यही पढ्नको लागि एकदमै गाह्रो छ, इन्जिनियर बन्न एकदमै गाह्रो छ, डक्टर बन्न एकदमै गाह्रो छ, अनि त्यसपछि तपाईँले त्यो बन्नको लागि गाह्रै हुन्छ। त्यो एम छोडेर तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ, टिचर बन्नुहुन्छ, जब खोज्नुहुन्छ, यताउता तपाईँ भड्किनुहुन्छ, तपाईँको त्यो एम त्यत्तिकै सखाएको हुन्छ। र यो इक्जाम्पल तपाईँको ठ्याक्क थोमस एल्भा एडिसनको लाइफमा पनि लागु हुन्छ। थोमस एल्भा एडिसन पनि तपाईँको बहिरो वैज्ञानिक हुनुहुन्छ। उहाँले भनौँ न यो चिमको आविष्कार गर्ने बेलामा 999 पटक चाहिँ असफल प्रयास गर्नुभएको थियो र त्यसरी भनौँ न उहाँले भनौँ न हामी त नर्मल मान्छेहरू चाहिँ कुनै काममा, व्यापारमा, सम्बन्धमा चाहिँ कुनै ठाउँमा दुई तिनचोटि असफल भयो भने त्यो काम गर्न नै छोडिदिन्छ। तर सम्झिनुहोस् कि थोमस एल्भा एडिसन कस्तो खालको मान्छे हुनुहुन्थ्यो, उहाँले 999 पटक असफल प्रयास गर्नुभयो। भनौँ न अहिले संसारमा हामी उज्यालोमा बसेको छौँ, जति पनि यो तपाईँको बिजुली छ, बत्ती छ, जति पनि यो तपाईँको भनौँ न इलेक्ट्रिसिटीमा चल्ने उपकरणहरू छ, त्यो सबैको एउटा मेन बेस भनेको थोमस एल्भा एडिसन हो। र थोमस एल्भा एडिसनले यदि त्यतिखेर चिमको आविष्कार नगर्नुभएको भए अहिले संसार जुन कन्डिसनमा छ, जति विकसित भएको छ, यति विकसित हुनको लागि संसारलाई धेरै टाइम लाग्थ्यो। र भनौँ न त्यतिखेरको समस्या के थियो भन्दाखेरि भनौँ न त्यो के अरे थोमस एल्भा एडिसनले त्यो आविष्कार गरिसकेपछि पत्रकार सम्मेलनले उहाँलाई सोध्नुभयो कि तपाईँले यो आविष्कार गर्ने बेलासम्म 999 पटक असफल प्रयास गर्नुभयो, भनौँ न कसरी सम्भव भयो, तपाईँले कसरी गर्न सक्नुभयो? अनि उहाँको एउटै एन्सर आयो कि मैले भनौँ न यो चिम बनाउनको लागि 999 तरिकाबाट यो तरिकाबाट बनायो भन्ने बन्दैन, यो एउटा तरिकाबाट मात्रै बनाउन सकिन्छ चिम भनेर उहाँको एन्सर आयो। फेरि प्रश्न आयो कि भनौँ न संसारको सबै वैज्ञानिकहरू एकातिर थियो, सबै वैज्ञानिकहरूले तपाईँलाई पागल भनेको थियो, मूर्ख भनेको थियो, तपाईँलाई कसैले पनि सपोर्ट गरेको थिएन, अनि तपाईँले कसरी यो सब भनौँ न यो आविष्कार गर्न सक्नुभयो भनेर उहाँले त्यही प्रश्न गर्यो। अनि उहाँले भन्नुभयो खै मलाई त पत्तै, मलाई त थाहै भएन, मलाई मूर्ख भनेको थियो भनेर, पागल भनेको थियो भनेर, गाली गरेको थियो भनेर, मैले त कसैको कुरै सुनेको थिएन। म भनौँ न त्यो रिसर्च गर्ने बेलामा मान्छे बोल्थ्यो, मलाई लाग्थ्यो कि उहाँहरूले मलाई प्रशंसा गर्नुभएको छ, मलाई धन्यवाद दिनुभएको छ, किप it up भन्नुभएको छ भनेर म एकदमै खुसी हुन्थेँ र म झन् झन् काम गर्थेँ भनेर उहाँको एन्सर थियो। र उहाँ पनि एउटा बहिरो वैज्ञानिक हुनुहुन्छ। त्यही भएर तपाईँ अगाडि बढ्नको लागि तपाईँले कसैले पनि रोक्न सक्दैन। जस्ट तपाईँले आफूमाथि विश्वास राख्नुहोस्। डक्टर इन्जिनियर बन्नको लागि केही कुनै गाह्रो छैन, एकदमै मजाले बन्न सक्नुहुन्छ, एकदम सजिलो छ। त्यो आफूमाथि विश्वास राखेर अगाडि बढ्नुहोस्, मजाले बन्न सक्नुहुन्छ। र यही म तपाईँहरूलाई भन्न सक्छु, तपाईँसँग अनलिमिटेड पावर छ, अनलिमिटेड सोर्स छ। You can change your life, you can change the world. र यसको लागि म तपाईँहरूलाई जति सक्छु त्यति म एडभाइस दिन्छु। कुनै मान्छेलाई 1 लाख रुपियाँ दिएर सहयोग गर्नुभन्दा त्यो मान्छेलाई मेन्टली रूपले सहयोग गर्नु, भनौँ न उसलाई सल्लाह दिनु, राम्रो उसलाई मन छुने गरी कुनै सल्लाह दिन सक्यो भने उसको जीवन परिवर्तन हुन सक्छ। भनौँ एउटा राम्रो सल्लाहले उसले एकदमै भनौँ न उसको जीवन परिवर्तन गर्न सक्छ र आफ्नो जीवन परिवर्तन गर्नु भनेको अर्बौँ मूल्य बराबर हुन्छ। त्यही भएर कसैले पैसा दिएर सल्लाह दिनुभन्दा पनि मैले तपाईँहरूलाई यो मोटिभेसनल प्रोग्राम युट्युबमा तपाईँहरूले फ्रीमा पाउनुहुन्छ, यो कुराहरू तपाईँले मजाले अप्लाई गर्नु लाइफमा। यो कुरा भयो। अझ म फेरि पनि तपाईँहरूलाई यो गोलकै कुरामा म रहेर म तपाईँलाई एउटा इक्जाम्पल सुनाउँछु। जस्तै कि भनौँ न कुनै बेला चाहिँ एउटा मान्छे चाहिँ भनौँ न काठमाडौँ जानुपर्ने थियो, काठमाडौँमा उसको बुवाको चाहिँ अपरेसन गर्नुपर्ने थियो, एकदमै इमर्जेन्सी थियो र ऊ चाहिँ घरबाट पैसा बोकेर चाहिँ भनौँ न त्यो बुवालाई भेट्न जाँदै हुनुहुन्थ्यो अपरेसन गर्नको लागि। यदि भनौँ न त्यो छोराले चाहिँ पैसा पुर्याएन भने उसको बुवाको अपरेसन हुँदैन थियो, समयमै पुगेन भने उसको बुवाको मृत्यु हुन्थ्यो भन्ने मृत्यु हुन्छ भन्ने कुरा त्यो छोरालाई थाहा थियो। अनि के थियो भन्दाखेरि त्यो बसमा जाने बेलामा चाहिँ पूर्व झापा जिल्लाबाट त्यो छोरा चाहिँ जाँदै थियो। अनि त्यसपछि चितवनमा आएर त्यस्तै अब खाना खानको लागि केही कारणवश त्यो गाडी रोकिएको थियो र चितवनमा गाडी रोक्दाखेरि भनौँ त्यहाँनिर एउटा कुनै सभा भएको थियो, त्यहाँनिर एउटा कुनै रमाइलो कुरा प्रोग्राम भइरहेको थियो। अनि त्यो गाडी रोक्ने बेलामा चाहिँ उसले त्यो छोराले के सोच्यो भन्दाखेरि एकछिन रमाइलो गरौँ न, एकछिन यो सभा हेरौँ न भनेर त्यो सभा हेर्न थाल्यो। अनि त्यो सभा हेर्दा हेर्दै भनौँ न उसको गाडी चाहिँ छुटिसक्यो र गाडी छुटिसकेपछि ऊ आउँदाखेरि एकछिन गाडी कुर्यो, गाडी आएन।
अनि त्यसपछि एउटा राम्री युवती आयो र त्यो मान्छेलाई चाहिँ भन्यो, म तपाईँले सभामा हेरेको थिएँ, तपाईँ एकदमै राम्रो हुनुहुन्छ, तपाईँ मलाई एकदमै मन पर्नुभयो। अनि त्यसरी कुराकानी गर्दा गर्दै दुवैजनाको कुराकानी मिल्यो अनि दुवैजना होटेलमा बस्न गयो। अनि होटलमा बस्न जाने बेलामा दुवैजनाले मजाले रात बितायो र राम्ररी भनौँ न रमाइलो गर्यो। अनि त्यसपछि भनौँ न त्यो छोरा चाहिँ निदायो। अनि निदाइसकेपछि उठ्दा त 5-6 बजिसकेको थियो, एकदमै ढिलो भइसकेको थियो। त्यसपछि उसलाई आफैमाथि धेरै पछुतो आयो, रिस उठ्यो कि मेरो कारणले गर्दा फोन गर्दाखेरि उहाँ भनौँ न छोराले मोबाइल स्विच अफ गरेको थियो र होटलमा बस्ने बेलामा रमाइलो गर्ने बेलामा। अनि त्यसपछि भनौँ न उसलाई एकदमै आफैलाई धिक्कार्न मन लाग्यो। अनि त्यसपछि ऊ बाहिर आएर चाहिँ भनौँ न गाडी कुर्न थाल्यो। अनि गाडी समातेर जाने बेलासम्म बुवाको सही समयमा भनौँ न अपरेसन गर्न नपाएर बुवाको मृत्यु भयो। उसले भनौँ न आफ्नो उसको लक्ष्य के थियो, उसको मेन लक्ष्य थियो बुवालाई बचाउने, पैसा लिएर काठमाडौँ पुग्ने। तर भनौँ न त्यो बाटोमा भएको त्यो अवरोधहरूको कारणले गर्दा चाहिँ उसको लक्ष्य चाहिँ पुरा हुन सकेन, किनभने ऊ डाइभर्ट भयो, ऊ भनौँ न आफ्नो लक्ष्यमा चाहिँ फोकस गर्न सकेन। त्यही भएर उसले आफ्नो बुवालाई चाहिँ गुमायो। प्लस बुवाको जति करोडौँको सम्पत्तिहरू उसले नाश गर्यो। भनौँ न कहाँ कहाँ के कस्तो सम्पत्ति थियो त्यो कुनै पनि कुरा उसलाई थाहा थिएन। त्यहाँ पुगेर बुवाको अपरेसन गरेर चाहिँ बुवासँग भेटेर उसलाई धेरै कुरा थाहा पाउनुपर्ने थियो, धेरै कुराको जानकारी लिनुपर्ने थियो। त्यो सबै घाटाको कारण एउटै थियो कि उसको जुन लक्ष्य थियो, उसको मेन लक्ष्य थियो काठमाडौँ जानुपर्ने, बुवाको अपरेसन गराउनु पर्ने, त्यहाँ भेट्नुपर्ने। तर त्यो लक्ष्यबाट भट्किएको कारणले गर्दा ऊ भनौँ न जीवनमा चाहिँ अल्पत्र पर्यो, उसको भनौँ न त्यो त्यति धेरै लस भयो। ठ्याक्कै त्यस्तै हुन्छ। तपाईँले यदि जीवनमा कुनै एउटा एक फिक्स लक्ष्य बनाउनु भएन भने, कहाँ जाने कहाँ पुग्ने भन्ने तपाईँले बाटो तय गर्नु भएन भने तपाईँ बिच बाटोमै अल्पत्र पर्नुहुन्छ। भनौँ तपाईँले के अरे झापाबाट काठमाडौँ जानुपर्नेछ, यदि काठमाडौँ भएन भने तपाईँले कहाँ कहाँ पुग्नुहुन्छ, के के गर्नुहुन्छ थाहै हुँदैन। तर काठमाडौँबाट तपाईँले झापाबाट काठमाडौँ जाने फिक्स भयो भने तपाईँले जान पनि सजिलो हुन्छ र तपाईँले जान रमाइलो पनि हुन्छ। र के हुन्छ भन्दाखेरि हाम्रो दुई थरीको एमहरू हुन्छ, लक्ष्य गोलहरू हुन्छ, एउटा लङ टाइम एम, एउटा सर्ट टाइम एम। अब जस्तो कि डक्टर बन्ने, इन्जिनियर बन्नु, पाइलट बन्नु, यो भनेको हाम्रो सर्ट टर्म एमहरू। अब के भन्छ भन्दाखेरि एउटा विद्यार्थीको जीवनमा के हुन्छ भन्दाखेरि उसले चाहिँ टप गर्न खोजेको हुन्छ, राम्रो तरिकाले पास गर्ने उसको सुरुमा एम हुन्छ। अनि त्यसपछि ऊ राम्ररी पास भइसकेपछि त्यसपछि एउटा राम्रो डक्टर बन्ने, इन्जिनियर बन्ने उसको एम हुन्छ। त्यो डक्टर बनिसकेपछि फेरि उसको त्यो डक्टर बनेर त्यत्तिकै बसेर हुँदैन, किनभने पैसा कमाउनुपर्छ, समाज उसलाई धनी बन्नुपर्ने हुन्छ। अनि त्यसपछि पैसा कमाउने उसको एम बन्छ। पैसा कमाइसकेपछि उसलाई समाजमा प्रतिष्ठित बन्ने एम आउँछ, समाजमा सम्मानित हुन उसलाई मन लाग्छ, फेरि अर्को एम स्टार्ट हुन्छ। यो सबै भनेको तपाईँको अल्पकालीन लक्ष्यहरू हो, सर्ट टर्म एमहरू हो। र यो सर्ट टर्म एमहरूभन्दा लङ टर्म एम भनेको एकदमै शक्तिशाली हुन्छ। लङ टर्म एम भनौँ न दीर्घकालीन उद्देश्य भनेको, दीर्घकालीन लक्ष्य भनेको तपाईँको अब एकदमै ठुलो मान्छे बन्नु, महान मान्छे बन्नु, समाजसेवी बन्नु, नेता बन्नु, चाहिँ भनौँ न एकदमै ठुलो मान्छे बन्नु, यो लक्ष्य भनेको तपाईँको दीर्घकालीन लक्ष्य हो। र दीर्घकालीन लक्ष्यमा पुग्ने मेन बाटो भनेको, मेन खुटकुले भनेको तपाईँको अल्पकालीन लक्ष्यहरू हो। किनभने तपाईँले डक्टर इन्जिनियर बनेर त्यो भनौँ न त्यो सबै कुराको अनुभव गरेर मात्र तपाईँ एउटा महान मान्छे बन्न सक्नुहुन्छ, ठुलो मान्छे बन्न सक्नुहुन्छ। त्यही भएर आफ्नो लक्ष्यहरूलाई चाहिँ पहिला अल्पकालीन लक्ष्य बनाउँदै दीर्घकालीन लक्ष्य पनि राख्नुहोस्, तर त्यो दीर्घकालीन लक्ष्य पाउनको लागि अल्पकालीन लक्ष्यहरूलाई पुरा गर्दै जानुहोस्। आफ्नो लक्ष्य नभएको मान्छेको कुनै पनि ठेगान हुँदैन। यदि तपाईँसँग लक्ष्य छैन भने तपाईँको एकदमै छिटै मृत्यु हुन्छ। तपाईँसँग लक्ष्य छ भने तपाईँको आयु पनि बढ्छ, किनभने मेरो लक्ष्य भनेको ठुलो मान्छे बन्ने, समाजसेवी बन्ने, महान मान्छे बन्ने यदि तपाईँको लक्ष्य हुन्छ भने तपाईँले त्यो कुरा सम्झिनु भएको हुन्छ र त्यसको लागि तपाईँले सङ्घर्ष गर्नुहुन्छ, त्यसको लागि तपाईँले समस्यासँग जुझ्नुहुन्छ र त्यसरी तपाईँको सबकन्सियस माइन्डले तपाईँले हेल्प गर्छ अगाडि बढ्नको लागि। र त्यसरी भनौँ न लक्ष्य भएको मान्छेले लाइफमा केही न केही विशिष्ट गरेर जान्छ, उत्कृष्ट सफलता पाएर जान्छ, पृथ्वीको बोझ बन्दैन। र यसरी तपाईँले अगाडि बढ्नुभयो भने तपाईँले एकदमै बेस्ट हुन्छ। र के हुन्छ भन्दाखेरि कुनै बेला तपाईँको भनौँ न अब एउटा विद्यार्थीले चाहिँ भनौँ न पढ्ने बेलामा चाहिँ म टप गर्छु भन्दाखेरि उसले आफ्नो साथीभाइ आफन्तहरू सबैले छोडिदिन्छन्, किनभने उसलाई टप गर्नुपर्ने हुन्छ। अनि त्यसरी छोड्दाखेरि तपाईँको लाइफको धेरै भनौँ न उसको एम त्यतिखेर त्यो हुन्छ टप गर्ने, अनि साथीभाइ सबैले छोडिदिन्छ। अनि त्यसपछि त्यो भनौँ न त्यो टप गरे पनि उसलाई फेरि डक्टर इन्जिनियर बन्नुपर्ने हुन्छ। त्यो डक्टर इन्जिनियर बन्ने बेलासम्म पनि उसले फेरि साथीभाइ आफन्तहरू यो भनौँ न व्यवहारिक जीवनहरू जुन प्रकृतिले हामीले जुन जीवन दिएको छ त्यो जीवन बिर्सिन्छ, त्यो एमतिर जान्छ। फेरि त्यो डक्टर इन्जिनियर बनेर पनि हुँदैन, किनभने उसलाई फेरि पैसा कमाउनु पर्ने हुन्छ। अनि पैसा कमाउनको लागि फेरि उसले आफ्नो साथीभाइ आफन्तहरू सबैलाई छोड्छ, पैसा कमाउँछन्। अनि फेरि त्यसपछि भनौँ न पैसा कमाइसकेपछि उसको त 50-60 वर्ष काटिसकेको हुन्छ। त्यसपछि साथीभाइ आफन्तहरू रमाइलो यताउता प्रकृतिको भनौँ न जीवन उसले अप्नाएर कामै छैन। त्यही भएर त्यसरी बाँच्नुको कुनै अर्थ छैन। बरु ठिक छ, तपाईँले डक्टर इन्जिनियर बन्नु छ, ठुलो मान्छे बन्नु छ, दीर्घकालीन लक्ष्य पुरा गर्नु छ भने त्यो पढ्ने बेलादेखि सानैदेखि तपाईँको दिमागलाई चारैतिर दौडाउनुहोस्। भनौँ साथीभाइ आफन्त छरछिमेकी नेचरले दिएको जीवनलाई चाहिँ प्रकृति जीवनलाई चाहिँ मजाले भरिपूर्ण आनन्द लिनुहोस् र मजाले पढ्नुहोस्। तर भनौँ न आफ्नो दिमागलाई चाहिँ भनौँ न त्यो घोकेर किताबको कुरा पढेर मात्रै तपाईँ सफल मान्छे बन्न सक्नुहुन्न, तपाईँ ठुलो मान्छे बन्न सक्नुहुन्न। किनभने तपाईँले ठुलो मान्छे बन्नको लागि, सफल मान्छे बन्नको लागि त्यो कोर्स बुक बाहेक तपाईँले विभिन्न मोटिभेसनल किताबहरू, बाहिरको दुनियाँहरू, व्यवहारिक कुराहरू, तपाईँको भनौँ न आफ्नो अनुभव धेरै सँगाल्नुपर्छ। म पनि यो एजमा तपाईँको भनौँ न मोटिभेसनल नेपालको एउटा बेस्ट राइटर छु, बेस्ट मोटिभेसनल स्पिकर छु। यसको पनि एउटा बेस भनेको तपाईँको म सानैदेखि धेरै कुराहरू सिकेको छु, धेरै कुराहरू भोगेको छु, सबै कुराहरू लिएर अगाडि बढेको छु। यसरी अगाडि बढ्नुभयो भने तपाईँले अगाडि बढ्नको लागि एकदमै बेस्ट हुन्छ। यहीँ टुङ्ग्याउन चाहन्छु र यो भिडियोलाई अन्त्य गर्दै म बिदा लिन चाहन्छु। लास्टमा तपाईँहरूले अझै योभन्दा रोचक रोचक कुराहरू जानकारी लिनको लागि, अझ एकदमै साइकोलोजिकल र साइन्टिफिक कुराहरू थाहा पाउनको लागि यो युट्युब च्यानललाई बेटर फ्युचर कनेक्सनलाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। र यति भन्दै यो भिडियोबाट बिदा हुन।